महोत्सव आज पुस 13 गतेबाट 17 गतेसम्म पोखराको लेक साइड क्षेत्रमा आयोजना हुँदैछ। यसको पूर्व सन्ध्यामा पोखरामा आयोजना गरेको यो झाँकी सहितको र्‍याली, यसको सम्पूर्ण दृश्य तपाईँहरूलाई यहाँ हामी देखाइराख्दै छौँ। सडकमै यसरी टेबल ल्याएर खाजा खानाको लागि व्यवस्था गरिएको छ, यहाँ देख्न सक्छौँ। पोखराको वसुन्धरा पार्कमा आजदेखि यही पुस 17 गतेसम्म अङ्ग्रेजी नयाँ वर्षको अवसरमा आयोजना हुने सडक महोत्सवमा हामी विभिन्न कार्यक्रमहरू हुनेछ, हामी देख्न सक्छौँ। यो उद्घाटनको अवसरमा आयोजित झाँकी विभिन्न जनजातिको भेषमा यहाँ गुरुङ, मगर, नेवार, ब्राह्मण
हामी त हुथाङ हुथाङ भएछौँ।
लगायतका विभिन्न समुदायको हामी झाँकी देख्न सक्छौँ।
यस्तो कल्चर हो यो, यस्तो संस्कृति हो। ल ल ल साथीहरू, दाईहरू अगाडि नाच्दै नाच्दै जाम्ला सुस्तै सुस्तै, तिमी उस्तै म उस्तै।
र यसरी नेपाली परम्परागत रूपमा मनाइने विभिन्न लेकामा र गाउँघरमा गरिने यो आफ्नो जीवन दिनचर्याको बारेमा पनि यहाँ प्रदर्शन गरिएको छ।
ल है, पुन समाज पोखरा सधैँ सधैँ पृथक तरिकाले आउनुहुने, सधैँ सधैँ आफ्नो समाजको यो ज्येष्ठ समाजमा र्यालीमा बनाएर सजिएर ल्याएको यो गाडी यता नजाने हुनाले उहाँले त्यतै राख्नु भएको छ। यहाँभित्र धेरै कुरा छन्, हामी सर यो गाडी पनि अगाडि आउनु होला, गाडी प्लिज। साउन्ड सिस्टमबाट पछाडि लगेर उता पछाडि राखिदिनु होला सबै। यो भाङ्रोमा सज यो माइतीले ढोकभेक भुकाउँदै यही मगर समाज आइरहेछ। कति धेरै माला लाएर आहा पोहोर भेट अहिले पुन समाज ऐकै पुन समाज हो क्या यो? पोहोर भेट अहिले अब भेट हो कहिले, त्यही सोधेको छु मैले। लौ न, एउटाले भनिदिए पनि हुन्थ्यो यसको जवाब। पोहोर भेट अहिले अब भेट आगम हो, सडक महोत्सवमै लागम हो भन्दैन पर्यो एउटाले। ल आहा, कति चलिएका दाईहरू, छिड्के गुनियो, रातो बखमले चोली, हरियो पोते र नौगेडेमा पनि सजिएर स्याखु ओढेका, डोको थुन्से ओढेका, घाँस बोकेका अनि गाउँदै नाच्दै हाँस्दै आएका यी पुन समाजका पुन जातिका दिदीबहिनीहरू, यो पुर्ख्यौली नृत्यलाई प्रस्तुत गर्ने दाई दिदीहरूप्रति हार्दिक उच्च सम्मान छ। एकचोटि हात खाली छ भने आफै आफैले हात हल्लाइदिनु होला। अगाडि रहनुहुने सबैले प्लिज हात माथि गरिदिनुहोस् एकचोटि। हात गलल्ल हाँसेको बेलामा ट्याक्क खिचिदिनु होला र भोलि युट्युबमा हाल्नु होला। धन्यवाद। यो ठुलो जमात छ। अब देखेकै कुरो बोलौँ भने गाली खाइन्छ, समाज त्यस्तो छ। बोलौँ कि नबोलौँ नरेश सर?
बोल्नै पर्यो। अहिलेसम्म आएको समूह जे जति छन् त्यो समूहभन्दा बढी यो समूह देखियो। ल हेर्नु त, अब भएको कुरो बोल्ने, कहिले रतौलीमा जज, कहिले तिजका गीतमा जज, कहिले दोहोरीमा जज, कहिले नौमती बाजामा जज, कहिले भजनमा जज बस्दा जित्नेले त धन्यवाद, हार्नेले त गाली दिएर मुर्दाबाद भन्दा पनि कहिल्यै ज्वरो आएन मलाई। त्यस कारणले गाली दिए पनि जे भयो भने भन्छु म, आजको यो पुन समाजले देखाएको उपस्थितिप्रति आयोजक संस्था रेवान पोखरा, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी, वर्तमान अध्यक्षज्यूहरू, पदाधिकारी सहित म र आजका प्रमुख अतिथि मञ्चासीन विशिष्ट अतिथिज्यूहरूले पनि तपाईँहरूलाई सम्मान व्यक्त गर्नुभएको छ, अभिनन्दन गर्नुभएको छ। हात माथि गर्नुहोला, ताली बजाउँदै नाच्दै जानुहोला। जय होस्। तलै झरेर नाचम नाचम भयो है अहिले त। आहा, ल जय होस्। भरे मेलो भ्याइसकेपछि खाजा खान पर्छ भनेर थुन्सेभरि खाजा पनि छ, डोकाभरि खाजा पनि छ, हलो जुवा बोकिरहनु भएको छ। ल हेर्नुहोस्, आहा, ल ओछ्याएर बस्नका लागि मान्द्रो पनि त्यो बिसुन सुकाउनका लागि मान्द्रो ल्याउनु भएको छ। भकारी भरे केही पाइहाल्यो हाल्ने भकारी ल्याउनु भएको छ। आहा, ल हेर्नुहोस्, भाङ्रोमा सजिएर कालो टोपी कति राम्रो देखिएको। यो भात गाउने टोपीमा सजिएका हाम्रा पुन समाजका सबैप्रति हार्दिक सम्मान छ, अभिनन्दन छ। हात उठाउनु होला, ताली बजाउनु होला आफैले। जय होस्, जय होस्, जय होस्। अहिले पो एम्बुलेन्स आयो, अहिले पो सरकारले गाउँमा हेलिकप्टर पठाइदिन्छ बिरामीलाई। पहिला पहिला त बिरामी बोक्ने त यही डोको हो। ल हेर्नुहोस्, डोको नदेखेकाले हेर्नुहोस्, चिन्नुहोस्, यस्तो थियो भन्दा पत्याउँदैनन्। कहीँ कहीँ भन्यो भने महिलै बौला बनाउँछन्। ल हेर्नुहोस् त्यो बिरामी बोक्ने चिज। अब यहाँहरूको माझमा त्यस्तै ठुलो जमातसहित आउँदा उनी ठुल्ठुला फुल लगाएर, चन्द्रमा लगाएर, कानमा झुम्काना लगाएर नाच्दै र गाउँदै बजाउँदै आउनुहुने सबैप्रति हाम्रो उच्च सम्मान छ।
किराँत याक्थुङ
अगाडिको त्यो रातो कार्पेटमा मलाई अरू त बस्नु भएन, केही केही बस्नुमा पुन समाज बस्छ भन्ने मलाई पुरा विश्वास छ। पुन समाजका दिदीबहिनीहरू, दाजुभाइहरू जसरी आउनुभयो त्यसरी त्यो मञ्चमा बिचमा बस्नुहुन्छ भन्ने मलाई कसम असाध्यै विश्वास लागेको छ। ल मेरो विश्वास तपाईँहरूले मलाई निराश नबनाइदिनका लागि अनुरोध गर्छु। त्यहाँ जो जो गुरुहरू हुनुहुन्छ, थारू कल्याणकारी सभा, थारू कल्याणकारी सभा नवलपुरदेखि, नवलपुर हो होइन, कहाँ हो? काशी हो? ल पोखराकै, ल विभिन्न ठाउँबाट आएर यहाँ आफ्नो समाज सिर्जना गरेर समाज निर्माण गरेर बस्नुहुने सबैप्रति उच्च सम्मान छ। नवोदित महिला समूह गैरीखेत मार्ग दिदीबहिनीहरूलाई हार्दिक सम्मान छ। जे भए पनि अहिले ठाउँ ठाउँमा खैँजडी खैँचण चलेको छ, तपाईँहरूले पनि सिक्नुहोला। मेयर साहब हुनुहुन्छ, बाजागाजा किन्ने पैसा चाहियो भने मागौँला, दिएको दिए भन्नुहुन्छ, एउटाले नै बजाएर आउँदैन। नपाएका भए भन्नु होला, पाएका भए बजाउनु होला। सञ्जीवनी नारी समूह, सञ्जीवनी नारी समूहका दिदीबहिनीहरू ट्याक्क लगाएर, अरू दुई ग्रुप थिए भने उहाँहरू एउटै ग्रुपमा भए पनि, एउटै लाइनमा भए पनि हातमा फुल लिएर अतिथिहरूको सम्मानमा कति राम्रोसँग हाँसी पक्कै अब केबल कार गइयो भने चढ्न पाइन्छ। पोखरा आउने जतिलाई सबैलाई चढ्नका लागि हामी सिफारिस गर्नेछौँ, यहाँहरूले मिलाएर चढाइदिनु हुनेछ। धन्यवाद छ। अभियान महिला समूहलाई हामी खुला अगाडिको कार्पेटमा बसिदिनु होला। रुक्मेली एकता समाजका दाईहरू भाइहरू मजाले आफ्नो नाचगान सहित आउनुभएको छ। रुक्मेली यो सारङ्गी टोली पनि यही हो, यही हो, यही टोली हो होइन? खोइ ब्यानर, यो हाम्रो बाटुल चौरको टिम हो।
यो ब्यानर पछाडि छ त कहाँ अगाडि आएको नि? ल, यी ससाना भाइहरूले यो हाम्रो पोखरा झलकमानको पोखरा हो, धर्मराज थापाको पोखरा हो, क्रिस्टल इन्टरनेसनल मन्टेश्वरीका यी साना छोरीहरू, हेर्नु त नातिनीहरू, मिसहरू, मेडमहरू झन्डा लिएर हामी पनि आएका छौँ। हामी केटाकेटीदेखि वृद्धसम्म सबैले यसलाई सफल पार्छौँ भनिरहनु भएको छ। अर्गानिक चुम्बा ग्रुप, अर्गानिक चुम्बा ग्रुपले एउटा कार्यक्रम पनि राख्ने भनेको छ हो। तपाईँहरू रेडी हो? यो चुम्बा ग्रुपले के दिन्छ त खाना? यो शरीर घटाउने हो? ल यहाँहरूले अहिले मञ्चमा देखाउनुहुन्छ अरे, हेर्न पर्ला। ल, यहाँहरू सबैलाई सम्मान छ, राम्रो सबैले बाँसुरी फुक्नु भएको छ। यो स्कुलका गुरुहरूलाई, यो स्कुलका व्यवस्थापक समितिका अध्यक्षहरूलाई, यो स्कुलका विद्यार्थीहरूलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। जय होस् यहाँहरू सबैलाई। अझ अगाडि अगाडि आएर बसिदिनु होला सबै। ल, धन्यवाद छ, जय होस्। अब एकैछिन 26औं होस् 2081 सडक महोत्सव रेवान पोखरामा सबैलाई हार्दिक स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागतम, सुस्वागतम, सुस्वागतम। सिन्धुलीका पञ्चेबाजा लिएर हाम्रो सुमन थापा मगर आउँदै हुनुहुन्छ। सुमनजी आइसक्नु भएको छ। सुमन हात उठाउनु होला। धन्यवाद छ भन्दै बिदा हुन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय आजका प्रमुख अतिथि, जय विशिष्ट अतिथि, जय रेवान। सबैलाई।
प्रदान गर्न आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन अनुमति पनि चाहन्छु र यस समुद्घाटन समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुन म रेवान पोखराका अध्यक्ष श्री विश्वनाथ पौडेलजीलाई अनुरोध गर्दछु। साथै प्रमुख अतिथिको आसन ग्रहण गरिदिने सदस्य दामोदर पौडेल बैरागीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय।